गर्नु, यो मेरो नातिले धेरै नै सोर पार्छ यहाँ, त्यसैले म यहाँ सफा गर्दै।
घरमा को हुनुहुन्छ होला?
ओहो, सुशीला बहिनी आउनुभयो, धेरैमा भेट भयो त।
दिदी, म
के हो, मलाई त चटक्कै बिर्सिएको थियौ नि।
बिर्सिएको होइन, आज चाहिँ म तपाईँले सम्झेर आएको हो। बाटोमा हिँड्दै आएछ, म सुसमाचार सुनाउँदै अनि तपाईँ सम्झेर आएको हो।
के हो त्यो सुसमाचार भनेको?
सुसमाचार भनेको प्रभु येशूको बारेमा, प्रभु येशू हाम्रो प्रभु येशू होइन मुक्तिदाता, उहाँको बारेमा सुसमाचार सुनाउँदै हिँडेको दिदी। अब तपाईँले पनि यसो सुसमाचार सुनाउँदा यसो के भनेर आएको।
सुसमाचार त भन्यो, तर सुसमाचार कस्तो खालको हौ?
सुसमाचारमा हाम्रो प्रभु मुक्तिदाता हुनुहुन्छ कि, हाम्रो प्रभु मुक्तिदाता, हाम्रो सबै प्रभुलाई होइन रक्षा गर्ने सबै मुक्तिदाता हुनुहुन्छ कि हाम्रो प्रभु हामीलाई हाम्रो लागि पापको क्षमा गर्ने प्रभु हुनुहुन्छ।
लौ, तिम्रो प्रभु त्यति प्रभु प्रभु भन्छौ, येशू ख्रिस्ट येशू ख्रिस्ट भन्छौ, अनि यो येशू ख्रिस्ट भनेको चाहिँ के हो?
येशू ख्रिस्ट भनेको के हो भने दिदी, अब तपाईँले अब भनेर के भयो, यसमा थुप्रै प्रभु येशू ख्रिस्टको अब होइन चङ्गाइहरू छ, सबै छ कि हरेक कुरामा चङ्गाइ छ। प्रभु येशूलाई तपाईँले विश्वास गर्यो भने तपाईँले धेरै राम्रो हुन्छ, चङ्गा हरेक कुरामा राम्रो हुन्छ।
चङ्गाई भनेको उड्ने चङ्गा हो कि कस्तो खालको चङ्गा?
उड्ने चङ्गा होइन दिदी, उड्ने चाहिँ हाम्रो जीवनमा उडाउने चङ्गा हो।
उडाउने चङ्गा होइन रे, हामीलाई नै उडाउने भनेपछि त कस्तो खालको चङ्गा हो यो? चङ्गा यो
हामीलाई उडाउने भने कस्तो, हामी राम्रो स्वस्थ भयो भने हामी उडेन चङ्गा जस्तो प्रभु येशूलाई विश्वास गरेर।
ठिकै छ। तिम्रो जीवनमा के के पायौ त? येशू ख्रिस्ट येशू ख्रिस्ट भन्छौ, अनि त्यो विदेशी धर्म चिनेर ल्याउँछौ, अनि के भनेको मलाई? मैले त बुझ्दैन यस्तो कुरा। मलाई यो येशू ख्रिस्ट मन पर्दैन।
दिदी तपाईँ बुझ्ने, यो येशू धर्म होइन, थाहा छ? येशू धर्म होइन, येशू धर्म भनेको होइन कि हाम्रो जीवनलाई उद्धार गर्ने हो कि हाम्रो जीवनलाई उद्धार गर्ने। धर्म भनेको कस्तो थाहा छ तपाईँलाई? धर्म केलाई भन्छ थाहा छ तपाईँलाई? धर्म भनेको
धर्म भनेको त्यो पूजा आजा गर्ने त्यो होइन।
होइन, धर्म भनेको हामी प्यास लागेपछि पानी खान्छौँ, पानीले प्यास मेटाइन्छ, त्यो हो धर्म। बुझ्नुभयो? धर्म भनेको यो होइन हाम्रो जीवन।
म बुझ्दैन यस्तो कुरा, बुझ्दैन।
दिदी तपाईँले बुझाउनु एकचोटि मसँग चर्च गएर आउनु न, अनि तपाईँ सबै कुरा म त्यहाँ बुझाउँछु।
ओहो, चर्च जाँदैन बा, जाँदैन, म त जाँदैन, जाँदैन।
त्यसो नभने दिदी त्यो जाँदैन, एकचोटि मात्र आएर हेर्नुहोस्, तपाईँ प्रभुको बारेमा बुझेपछि तपाईँ आफै छक्क पर्नुहुन्छ। आएर हेर्नुहोस् है, मसँग कहिले आउँछ म लिन आउँछु ल तपाईँलाई।
तिम्रो जीवनमा के भएको छ र? खालि येशू येशू भन्छ।
मेरो जीवनमा के भएको छ भने दिदी तपाईँ सुन्न चाहनुहुन्छ?
सुनेर ल्याउनु त ल, जेसुकै होस्, ल ल सुन्छु, ल बनाएर ल्याऊ
ल हेर्नुहोस् है दिदी, म पहिला म प्रभुलाई विश्वास नगर्दाखेरि म जाँड खान्छु, रक्सी खान्छु, चुरोट खान्छु है।
ल।
अनि त्यसपछि मलाई भयानक ठुलो रोग लाग्यो, त्यो पनि प्राणघातक क्यान्सर लागेको मलाई।
ए सुनेको थियो, त्यस्तो पो रहेछ।
हो, म
तिमीले प्रभु चिनेपछि झन् त्यस्तो पो हुँदो रहेछ।
हेर्नु तपाईँ त्यस्तो किल्ली खिल्ली गरेर नगर्नु के, प्रभुलाई विश्वास, मैले प्रभुमा विश्वास गरेर हरेक रोग पनि सँग येशू क्रिस्टमा विश्वास गरेर मेरो के प्राणघातक क्यान्सर जस्तो रोग चङ्गाइ गरेर निको गर्नुभएको।
ए रोग पनि निको भएर ल्याउँछ?
तपाईँ विश्वास गर्नुपर्छ, तपाईँ हृदयदेखि विश्वास गर्नुपर्छ, सबै कुरा ठिक हुन्छ। सबै
अनि येशू ख्रिस्ट तिमीले देखेर ल्यायो?
देख्नु पर्दैन दिदी, हाम्रो आत्मामा हुन्छ, हाम्रो आत्मामा हुन्छ,
आत्मामा पो बसेर ल्याउँछ?
आत्मामा हुन्छ। हामीले विश्वास गर्नु। तपाईँले हावा देखेको छ? हामीले विश्वास गर्ने होइन?
हावा त देख्दैन, तर फिर्लिकै फिर्लिकै आउँछ।
हो, तपाईँले फेरि छोएर चिसो भएर जान्छ नि हावाले, त्यही विश्वास हो क्या।
ए ल ल ल ल, तिमीले भनेको कुरा म मान्छ, तिमी पनि रोग पनि चङ्गाइ भयो निको भयो भन्छ। अब हाम्रो त त्यो देउता सम्झिँदा सम्झिँदा वाक्कै लाग्छ, कति नाम कति नाम, सम्झिनै गाह्रो।
हो, धन्यवाद।
येशू भनेको एउटै हो त?
येशू भनेको एउटै प्रभु एक मात्र येशू हुनुहुन्छ। तपाईँ मसँग आउनुहोस्।
ए ल ठिक छ, तिमीसँग म गएर ल्याउँछु, कस्तो रहेछ म पनि हेरेर।
ल, अब भोलिदेखि जाने ल है। ल।
ल।